मत संख्याका आधारमा राजनैतिक दलहरूलाई सरकारले पैसा दिने भन्ने बहस निकै लामो समयदेखि उठ्दै आएको थियो। राजनैतिक दलहरू सञ्चालनका लागि आउने चन्दालाई पनि एक प्रकारको भ्रष्टाचारका रूपमा हेरिँदै आएको थियो। दलहरू पारदर्शी हुन सके भने मात्र भ्रष्टाचार नियन्त्रण र सुशासन सम्भव छ भन्ने कुरामा दुई मत नरहला। लामो समयदेखि चलेको बहसलाई वर्तमान सरकारले व्यवहारमा उतार्ने भएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले हिजो प्रस्तुत गरेको बजेटमा दललाई अनुदान दिने घोषणा गरेका छन्। यो सँगै अब राजनैतिक दलहरूले पनि आफ्नो हैसियत अनुसार सरकारबाट अनुदान पाउनेछन्। सरकारले घोषणा गरेको दलहरूलाई अनुदान दिने विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमाले विरोध जनाएका छन् भने नेपाली कम्युनिस्ट पार्टीका नेताहरूले यसलाई सकारात्मक रूपमा लिएका छन्। लोकतन्त्रलाई स्वच्छ बनाउन दलहरूलाई सरकारी अनुदान दिने कि राज्यको सीमित स्रोत जनताकै आधारभूत आवश्यकतामा केन्द्रित गर्ने भन्ने बहस सुरु भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दललाई मतका आधारमा सरकारी अनुदान दिने घोषणा बजेट भाषण मार्फत गरेको हो। अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा राजनैतिक प्रणालीलाई पारदर्शी र उत्तरदायी बनाउने उद्देश्य सहित राष्ट्रिय मान्यता प्राप्त दललाई पछिल्लो आम निर्वाचनमा प्राप्त मतका आधारमा सरकारी अनुदान दिने घोषणा गर्दै भने राजनैतिक प्रणालीमा पारदर्शिता र उत्तरदायित्वको बलियो आधार निर्माण गर्नेछौँ। स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धालाई संस्थागत गर्न राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूलाई पछिल्लो आम निर्वाचनमा प्राप्त मतका आधारमा सरकारी अनुदान दिने व्यवस्था गरिनेछ। यसरी उपलब्ध गराइने अनुदानको लेखा परीक्षण महालेखा परीक्षकबाट गराइनेछ। नेपालको राजनैतिक इतिहासमा यो प्रस्ताव नयाँ भने होइन, तर यसपटक यसले फरक अर्थ बोकेको छ। किनभने लामो समयदेखि राजनैतिक दलहरूको आर्थिक स्रोत, चुनावी खर्च र अपारदर्शी चन्दा प्रणालीमाथि प्रश्न उठ्दै आएको छ। उद्योगी व्यवसायी, स्वार्थ समूह र शक्ति केन्द्रसँगको आर्थिक निर्भरताले दलहरूको निर्णय प्रक्रिया प्रभावित हुने आरोप पनि बारम्बार दोहोरिँदै आएको छ। यस्तो अवस्थामा सरकारी अनुदान मार्फत दलहरूलाई पारदर्शी बनाउने अवधारणा फेरि एकपटक औपचारिक बहसमा प्रवेश गरेको छ। यदि यो व्यवस्था कानुनी रूपमा कार्यान्वयनमा आयो भने राष्ट्रिय मान्यता प्राप्त दलहरूले पछिल्लो निर्वाचनमा पाएको मतका आधारमा सरकारी सहयोग पाउनेछन्। अहिलेको राजनैतिक अवस्था अनुसार राष्ट्रिय मान्यता प्राप्त दलहरूमा राष्ट्रिय स्वतन्त्र पार्टी, कंग्रेस, एमाले, नेकपा, श्रम संस्कृति पार्टी र राप्रपा पर्छन्। तर कसले कति पाउने, कुन आधारमा पाउने र त्यसको सीमा के हुने भन्ने विषय भने अझै खुला बहसकै विषय बनेको छ। सरकारको प्रस्ताव सार्वजनिक हुनासाथ राजनैतिक वृत्तमा प्रतिक्रिया आउन थालेका छन्। रोचक के छ भने दलहरूभित्रै पनि एउटै मत देखिएको छैन। नेपाली कंग्रेसले यसको विरोध गरेको छ। कंग्रेस महामन्त्री प्रदीप पौडेलले अहिलेको आर्थिक र सामाजिक प्राथमिकता फरक भएको तर्क गरेका छन्। शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत क्षेत्रमा लगानी बढाउनु पर्ने बेला दललाई सरकारी कोषबाट अनुदान दिने बहस सान्दर्भिक नरहेको उनको भनाइ छ। यति बेला सरकारी कोषबाट दलहरूलाई अनुदान दिने छलफल सान्दर्भिक छैन, उनले भनेका छन्। यता एमालेमा पनि स्वर पूर्णतः समर्थनमा छैन। एमाले नेता प्रदीप गेवालीले राजनैतिक दललाई चन्दाको निर्भरताबाट मुक्त गराउने सिद्धान्त ठिक भए पनि अहिलेको राष्ट्रिय प्राथमिकता फरक रहेको बताए। उनका अनुसार सरकारी अनुदानले दल र मतदाता बीचको सम्बन्धलाई झन संस्थागत दूरीमा पुर्याउने जोखिम समेत छ। दलहरूलाई अनुदान दिँदा दल र मतदाताको दूरी झन बढ्न सक्छ। अहिलेको प्राथमिकता आम मानिसका मुद्दा सम्बोधन गर्नु हो, उनले भने। तर नेकपाका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले भने यसलाई सैद्धान्तिक रूपमा सकारात्मक प्रस्तावका रूपमा हेरेका छन्। उनका अनुसार राजनैतिक दलहरूको अपारदर्शी गतिविधि नियन्त्रण गर्न र आर्थिक अनुशासन स्थापित गर्न सरकारी अनुदानबारे विगतदेखि नै छलफल हुँदै आएको थियो। सरकारले दलहरूलाई अनुदान दिनु सामान्य रूपमा ठिक छ। कसरी दिने, कति दिने भन्ने ऐन बनाउनु पर्ने हुन्छ। सबै पाटोबाट छलफल गरेर निष्कर्षमा पुग्न सकिन्छ, श्रेष्ठले बताएका छन्। यो बहसलाई संस्थागत रूपमा सबैभन्दा पहिलेदेखि अघि बढाउने निकाय मध्ये निर्वाचन आयोग पनि एक हो। आयोगले राजनैतिक दल सम्बन्धी कानून संशोधनका क्रममा दलहरूलाई सरकारी कोषबाट अनुदान दिने व्यवस्था गर्नुपर्ने सुझाव पटक पटक दिँदै आएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाका अनुसार आयोगले तयार पारेको राजनैतिक दल सम्बन्धी विधेयकको मसौदामा चारवटा स्पष्ट आधारसहित यो प्रस्ताव समेटिएको थियो। राष्ट्रिय दलहरूलाई समान अवसर प्रदान गर्ने, जथाभावी चन्दा उठाउने प्रवृत्ति निरुत्साहित गर्ने, दल र उम्मेद्वारलाई वित्तीय रूपमा पारदर्शी बनाउने तथा सरकारी निकायबाट नियमित लेखा परीक्षण सुनिश्चित गर्ने आयोगको मुख्य सोच रहेको उनको भनाइ छ। यसपटकको बजेटले यसलाई अघि बढाउन खोज्नु सकारात्मक हो, कानून बनाएर मात्र लागू हुन सक्छ, थपलियाले बताएका छन्।